अनु परियारसित कन्ट्रोभर्सी परेन कि, अनु परियारको दिदी त्यो पुनम परियारसित कन्ट्रोभर्सी परेन कि हाम्रो अल्समको कारणले गर्दाखेरि।
तिनीहरूबाट त हो नि चिनेको तिमीलाई तिनीहरूबाट त हो नि चिने। उसमा नि पर्यो नि, उसमा नि पर्यो के अरे?
तिमीले कसरी चिनेछौ? तिमीले दादा दादा भन्थ्यौ।
बुढाथोकी के अरे, बुढाथोकी नाम थियो साइल क्लियर के अरे।
बुढाथोकी को बुढाथोकी आएको थियो र हाम्रो ग्रुपमा? ए हाम्रो के अरे कस्तो पेटमा मुखमा आएन बुढाथोकी भन्नु न, म चिन्छु किर्तिपुरको कि
उहाँ सिस्टरसँग नि परेको थियो तब।
त्यो भएको थियो। अब यताउति सबै कुरा छोडिदेऊ कि होइन। अब यो दुनियाँ त्यो लफडा यताउति तिम्रो लाइफ बनिसकेको बहिनी होइन, यो दुनियाँ लफडातिर छोडिदेऊ। यिनीहरू भनेको सबैजना भने
छोडेको के, छोडेको आनन्दले बसेर काममा जान्छु। अहिले दिउँसो काममा गराएँ अनि उसले नसकेर अरूलाई फेकाइटी लाएर ठोक्न लाग्यो क्या मलाई। आफू रेल आइडीबाट ठोक्ने हो नि त मान्छे सक्छ दम छ भने।
लाइभ आएको छ उता अरे, को लाइभ आएको छ फेरि?
लाइट आएको ऊ तिम्रो एक्स।
ए दुधवाली। ए
हेर त, हेर त, ओ हेर त, फेकाइडी छैन।
मसँग त म अर्को मोबाइल छैन नि, यही मात्रै हो होइन। यो एउटा कुरा सुन, आएर ठोकोस् आओस् लाइभ त्यो आफ्नो ठाउँमा छ कि, रमाइलो गरोस् होइन, जिन्दगी बिताओस्, छोडिदेऊ त्यो कुराहरूमा छोडिदेऊ होइन।
अनि अरूलाई पनि जिन्दगी बिताउन दिन पर्यो नि त ढोङ्गी, अरूलाई पनि जिन्दगी बिताउन दिनु पर्यो नि त आफ्नो जिन्दगीमा, उसको मात्र जिन्दगी होइन नि।
तिमी पनि दुनियाँ दिवाना गर्दै नहिँड क्या। तिमीलाई पनि मैले तिम्रो हेरेको छु, फेरि म नबोलेको मात्रै हो, म तिम्रो हरेक दिन आएको थिएँ, मैले तिमीलाई नै हो नढाँटे भनौँ, तिमीले मलाई ब्लक गरेको थियौ। मैले तिमीलाई के भनेको थिएँ, देबीका त कहाँ छेस, जिउँदैछस् कि मरिस् भनेको थिएँ। एउटै मात्रै मेसेज गर्दाखेरि तिमीले मलाई ब्लक गरेको थियौ त्यतिखेर
कुन आइडीमा ब्लक यसमा?
यही आइडीमा।
अनि कसरी खुल्यो त अहिले?
तर झुक्केर सबैको खोल्दै खोल्दै जाँदाखेरि यो पनि खुलिएछ नि।
नै नै नै, म कसैलाई नि ब्लक अनब्लक गर्दिनँ।
ल के छोडिदियो कि, म ओरिजिनल आइडीबाट तिमीलाई भोलि पनि फलो गर्छु कि, राजा नै छ नाम होइन, त्यहाँबाट फलो गर्छु होइन, म त्यहाँबाट फलो गर्छु अनि फलो ब्याक देऊ।
थाहा छ, थाहा छ। ओके।
तर अचम्म लाग्दो एउटा कुरा चाहिँ के भने नानी, यो काम सबै कुरा छोड्दै आफ्नो लाइफ जिन्दगी बिता, जे थियो त्यो छोड्दै यो लौन्डा लसुन यस्ता यस्ता काममा नफस यार, जिन्दगी बिग्रिन्छ कसम।
ओके। हो, बिग्रिसक्यो।
हिजो पनि बिग्रेर बाँचेको मान्छे होस् होइन, बाँच सधैँभरि बाँच होइन, तर यस्तो यस्तो खातेहरूको सङ्गत पनि नगर होइन, हरेक कुराहरू छोड्दै आफ्नो तरिकाले बच।
हो, बिग्रेर गएको हो। हो।
यस्तो यो भनेको वाहियात हो क्या। तैँले ठोक्छेस् अहिले, तैँले पाँचजनालाई पनि ठोक्छेस् होला, तर भोलि आएर तँलाई सबले घटिया सम्झिन्छ क्या।
हो नि।
सबै कुरा छोड्दै चुप लाएर बस, आफ्नो जिन्दगी आफैले बिता के।
ओके सर त। ल, त्यो चाहिँ हात।
ल छोड्दै अब ज्वाइँ पनि सुतिसक्नु भयो होला, खाना खाइसक्नु भयो होला, ज्वाइँ ड्युटी हो।
ज्वाइँ त ड्युटी जानुभयो है।
अनि तिमीहरूले त्यो राजा भन्ने मान्छेको फोटो चाहिँ त्यो कविताको आइडीबाट हालेर ए गरेर तिमीहरूले चाहिँ रमाइलो मानिरहेछौ।
कहिले? मैले त हाले छैन कसम। ए हो, हालेको थिएँ मैले एकचोटि कन्ट्रोभर्सी मलाई चलाएको भएर हो।
ओ अनि मैले तिमीलाई केही गरेको थिएँ र? मेरो त हाल्न पनि जरुरत थिएन नि त तिमीहरूलाई होइन र?
अनि यस्तो यस्तो टाँसेर कसैले भिडियो गर्दा तिमी
जाँड खाएको बेला हान्ने, जाँड खाएको बेला मैले पोज हान्ने होला
दाजुभाइ, तिमी र म दाजुभाइ, दाजु बहिनी सम्बन्ध, दाजु बहिनीले कसैले ना उ गर्छ।
होइन। अनि एउटा कुरा सुन न, जाँड खाएको बेला मैले हान्थेँ होला त, अनि अब जाँड खाएको बेला हान्नेको कुरा नि त्यस्तो कुरा होइन, मलाई केही पनि छैन।
अहिले मार्ने भयो फेरि मुद्दा चलाउने तिम्रोमा।
तर एउटा कुरा भनौँ,
भन त,
मैले त्यो बेला तिमीहरूलाई पनि केस हालिदिनु सक्थेँ होला मैले, तर केही पनि गरिनँ। सबजनाले मलाई फलो गर्नु होइन, म अहिले एकछिनमा आउँछु, 600 कि 700 पुगिसकेको छ मेरो होइन। सबजनाले फलो गर्नु, म लाइभमा आएर यसको सबै करतुत निकालिदिन्छु देबीकाको। यो देबीका बस्नेतको पनि करतुत मलाई थाहा फेरि,
के करतुत निकाल्छ? मेरो करतुत निस्किसक्यो, केही पनि छैन अब सिद्धियो।
एक दुईटा त छ, एउटा दुईटा त छ मलाई थाहा।
छैन, मरिजम छैन, केही पनि छैन अब।
अनि तिमी त हिजो दिनमा त ओहो मेरो आयो मेरो दिदी मेरो मुटु मेरो परान भन्थ्यौ त।
अब त्यो त परान सरान भन्ने कुरा छ, फेरि कहाँबाट कहाँ कुरा ल्यायो फेरि अहिले।
अनि अनि त्यो त्यही रानीको सङ्गत गरेर अनि सबैलाई ठोक्नुपर्छ त तिमीले नि।
कसको फेरि?
त्यही त सन्जिता, ए के अरे सन्जिना नि, त्यो के अरे त्यो धोतीको बुढीको।
कहाँ मेरो दिदी मेरो परान भने अब बोल्छ, अब त्यही त बोल्न छोड्यो भनेर त त्यसो गरिनी। कहाँ मैले मेरो दिदी मेरो परान भने।
त्यसको त निप्पल पनि बोकेर बाख्राको जस्तो छ। रितिकालाई लाइभ सेयर गर।
रितिकालाई चिन्छ।
त्यो युवराजलाई चिन्छौ? तिमीले पनि चिन्छौ कि त्यो युवराज छ नि, युवराज के?
चिन्छु क्या, चिनिसके छ्या।
त्यो दुबई हुने तिमी हामीसित पनि बोलेको, राम्रोसित बोलेको थियो कि युवराज त।
यो दुबईको होइन रे, पोर्चुगलको रे त।
अहिले पछिल्लो समय पोर्चुगल गएको हो।
ए।
पहिला दुबई थियो कि, तिमीसित नि बोल्थ्यो, मसित नि बोल्थ्यो, हाम्रै ग्रुपमा आएर पनि बोल्थ्यो, मिना दिदी, तिमी, म होइन, अनि हाम्रो राज दाई
त्यो पहिला पहिलाको त बिर्से क्या, पहिला पहिलाको त मान्छेहरू बिर्से।
हो। त्यो ग्रुप हुँदाखेरि पनि बोल्थ्यो क्या।
एउटा चिन्ने भनेको तिमीलाई, उसलाई मिलनलाई, अनि राज अर्कोलाई, अनि चार पाँचजनाको।
तर एउटा कुरा चाहिँ गल्ती गर्यो क्या, के अरे देबीका, तिमीले त्यो पहेँलो हुड लगाएको मेरो फोटो भिडियो आउँदाखेरि तिमीले त यो राजा हो, यसको फोटो नहाल कहिले पनि भन्न सकिनौ है, गर्दै गर्वसाथ कमेन्ट गर्यो होइन त।
कसले हालेको थियो भन त?
एकै धेर सुधाइदिन्छु, कुन कुन आइडीबाट हालेको थियो मेरै फोटो भिडियो त कवितासित बनाएको भिडियो।
अब कसले फेरि सम्झेन भनेर आइडी खोलेर आएको गेस्टमा तान्ने?
एकचोटि तान न ठोकिदिन्छु म, तिमी म्युट बस, म ठोक्छु।
को हो फेरि?
Hello Sanjina, I love you. ओ रानी बोल्न, मरिस म्युट हान्छेस्, बोल। यसले देखाउन सक्छ नि फेरि, ढुक्क भयो फेरि।
म त फाल्दै त्यसो भए त फाल्दै मैले त डर लाग्यो।
हेलो,
ओइ के छ त है नयाँ नौलो?
ए
अनि कहाँ हो, किन त्यत्तिकै हल्लिएर बसेको, कतै विदेशतिर नछिर्या?
तिम्रोबाट नजिक नजिकै छु क्या म त।
हावा कुरा नगर न यार।
हो, तिम्रोबाट नजिकै छु कि म।
हावा हावा बोल्ने पेप्सी कोला अरे। अनि अहिले
पेप्सी कोला त तिम्रो हाम्रो त सबैको रिलेसन पेप्सी कोला हो। यो सोफियालाई माथि तान त एकचोटि भोइस सुनौँ, यो सोफियालाई पनि चिन्छु म।
को हो भन त सोफिया फेरि?
त्यो सोफिया भन्ने गेस्टमा लिनु न भन्दैछ नि।
गुम्यो भने त्यो बेलामा
हेलो हेलो,
एउटा कुरो थाहा छ, चस्माको कुरा आयो भएर एउटा कुरो मलाई यस्तो याद आयो कि चस्मामा अलिक महँगो महँगो चाहिँ त्यो
जब मान्छे सुन्नु सुन्नु दाजु,
हेलो,
गुचीको चस्मा रहेछ है।
दाजु सुन्नु है, जब मान्छे केयरलेस भयो भने मात्रै हराउने हो।
होइन।
हजुरलाई थाहा छ, जब केयरलेस
त्यो त होइन, अहिले त यहाँ अहिले बस्दा बस्दा
Can you imagine, यो चिम्टी काँटा कति वर्ष पुरानो, 2015मा किनेको हो।
ए त्यो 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 रानीसित बोल्दैछ यो सोफिया।
मसँग एउटा।
केयरलेस, जब केयरलेस
फोन झार्दै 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 अगाडि झार्दै।
सामानको केयर।
त्यो रानी फुँडीहरूसित बोल्दाखेरि यहाँनिर चाहिँ जोइन नभयो है बहिनी, तिमी जोसुकै हौ।
ओइ के अरे होइन क्या, रेली कहाँ हो क्या रात तिमी
म त सिसुवा छु नि,
भन त, कहाँ त भने?
दुबई के बरदुबई के ससुवा के।
ए
तर केही छैन, टेन्सन नलिऊ कि यो आइडीलाई म फलो गरेर म एक ठोक्छु, राम्रै ठोक्छु, टेन्सन नलिऊ।
ल म फलो गरेँ त, मैले फलो गर्छु ल,
तिमीले फलो गरे कि छैन मलाई?
म फलो गर्छु पख तिम्रो।
एकै मिनट पख, म ब्याक दिइहाल्छु।
ल
मैले फलो गरेको छु, तिमीले गरेको छौ, तिमी पनि लास्ट ढुङ्गी रहेछौ।
प्राइभेट छ आइडी।
छोडिदेऊ न, फलो गर न, म ब्याक दिइहाल्छु त।
ल
तर आइडी प्राइभेट भन्यौ नि देबीका, आइडी प्राइभेटै छ क्या?
ल प्राइभेट रहेछ, त्यही भएर फलो नगर।
प्राइभेट छ, मैले उयो हेरिनँ कि त्यहाँनिर।
म ओरिजिनल आइडीबाट तिमीलाई म फलो गरिहाल्छु, टेन्सन नलिऊ।
प्राइभेट रहेछ।
मैले अहिले खोलेँ होइन।
थाहा मलाई। ओरिजिनल खोल्यो भने त भेट्टाइहाल्छु नि। मैले त अहिले त्यहाँ एउटा आइडीले आएर थाहा पाएर पो म।
यो सन्जिनाको भिडियो हालेर आऊ त एकचोटि। सन्जिना के अरे, त्यो सन्जिना भनेको ढोगेरानीको भिडियो हालेर आएको छु के भन्दैछ, एकचोटि भिडियो हेरेर आऊ त, जाऊ त। कहीँ म हेरेर आउँछु, तिमी म जान्छु।
मैले हेर्न मिल्दैन नि, मैले हेर्न मिल्दैन क्या। म तिमीले मिल्छ क्या, मैले मिल्दैन।
हाले ओए सन्जिनाको भिडियो हालेर पनि आइज। सन्जिना पनि आफ्नो ठाउँमा आफ्नो बेटर होला। हेर भाइ, सन्जिनाको भिडियो आइज, देवीकाको भिडियो हालेर आइज, मतलब भएन। तर नि सन्जिना भनेको लौन्डा लसुन हो हाम्रो लागि। राजाको तिमीले यति कुरा भन्दैनौ, मेरो आइडी त यिनीहरूले त मेरो आइडीमा म लाइभ आएको त हेरेकै रहेनछन् अहिलेसम्म, होइन हो कि नै भन त?
अँ, तिमीलाई चिनेको रहेन त राम्रोसँग। मैले त प्रष्टै चिन्छु नि त, अनि अरूले प्रायः मान्छेले चिनेकै छैन नि त अनि।
तिमीले मलाई त चिन्छौ नि तिमीले?
म चिन्दिनँ।
चिन्दिनौ?
अब यहाँ चिन्छु भन्नुभएको त चिन्दिनँ भन्नुपर्छ।
त्यही त सन्जिना ताजपुरियालाई चाहिँ चिन्छौ होला तिमीले। त्यसले त मेरै जिग्री, तिमीलाई एउटा कुरा थाहा छ देबीका?
के?
त्यसले त मेरो आफ्नै जिग्री साथी सागर बन्जारा मेरो जिग्री हो होइन, साथी हो कि मेरो सागर। तर त्यो सागरको पनि, सागरलाई पनि डुएट गरेको रहेछ त्यसले।
डुइट गरेकी रहेछ।
सागर बन्जाराको बुढाबुढी अम्बिका सागरको बुढी होइन, सागर बन्जारालाई पनि डुएट गरेको रहेछ नि, म आफै छक्क परेँ त।
तिमीहरू चाहिँ के त्यसको दाँत देखेर पछि परेको फेरि? के देखेर पछि पऱ्यो भने?
त्यसको